आमा तिलकुमारी मिडिया, तपाईहरुको टाइम पास।
यो घाममा बस्नु पर्यो। मान्छे त म राम्रो हो नि, के गर्नु, यसपालि हिउँदमा बाजा बजाउनु पर्ला भन्दा भन्दै 5 वर्ष बितिसक्यो। यो दाइ त मेरो लागि ठाडो शत्रु भयो त।
के को दाइलाई दोष दिएर स्वर्गमा भएका बाउबाजेलाई सुनाएछस्? लट्ठु।
तिमीलाई सुनाएको नि, तिमी स्वर्गबाट आएका होइनौ?
स्वर्गबाट आएको रे? होइन, स्वर्ग गएको मान्छे पनि कोही फर्केर आउँछन्? लट्ठु।
आयौ त, मेरो लागि त तिमी स्वर्गै गएर आए जस्तो हो नि। गाह्रो पर्दा दुःख पर्दा साथ दिने मान्छे पो यहीँ छ भन्नु।
ए, भनेपछि तँलाई दिएपछि मात्र आफ्नो हुने रहेछ होइन? आफूतिर हेर त एकपटक।
राम्रै छु त, मैले मलाई हेरेँ।
यस्तो अनुहार पनि कालो, पेट पनि कालो भएको मान्छेसँग कहाँ बोलेको म? धिक्कार छ मलाई।
आफैले गल्ती गरेपछि आफ्नो गाला आफैले नपड्काए कसको गाला पड्काउनु?
मुरीलाई के नाम्लो, मानालाई के सितन भन्ने बेलामा यो गाउँमा राम्रोसँग ढिँडो पनि ओडाल्न नजान्ने मान्छेहरू धेरै देखेँ मैले। भन त, गाउँको ढिँडोमा कति दिन भुल्ने हो? तेरो उमेरमा त म बन्दुक बोकेर हिँडेको मान्छे हो।
तिमीले बन्दुक बोकेर केलाई बचायौ भन त? बिना बन्दुक दुईवटा ढिकुर मारेर झोल खाएँ, त्यस्तो जाँगर छ मसँग। के फुर्ती लगाऊ, गाउँमा बसेर नि खाएकै छु मैले।
होइन है टपे, यहाँ आइज त, यहाँ बस। लट्ठु। होइन है, के खाछस् भोकमरी? लट्ठु, हात त खाली छ त।
खाने बेलामा त कुकुर चाहिँ ढुक्न आउँछ नि मेरो घरमा। अच्छा।
तिमीलाई खुरापाती बुढा, मलाई चाहिँ आछ, तिमी चाहिँ आछि। साँडे अडाइमा छ, गफेर छ।
लट्ठु। होइन है साउजी, के भनिदिनु भयो र त्यस्तो? केटो त रन्केर पो हिँड्यो त।
यस्ता डुगुलन्टु रिसाएर रन्केर मसँग नबोल्दैमा केही फरक पर्दैन। छोरा अमेरिका छ, छोरीले जापान खाएकी छे, मलाई के को ट्याइँ ट्याइँ।
भनेपछि मैसाब जापान, मैसाबको नाम परिवर्तन भएर टाइफुन भयो होला नि है?
के भनिस् रे डाका?
ठिक त भनेको छु त। छोरीले जापान खाएकी छे भन्छौ त, अस्ति भर्खर जापान खाएको त्यसैले होइन? नपत्याए जुङ्गे दाइलाई सोध न। तिमीलाई दुई पाते बुढा, गएँ म त। गाउँमा छिन्को भाँच्ने होइन, माखो मार्ने होइन, छोराछोरी जापान अमेरिका अरे।
ए डाका, ए गोरु, कसरी मार्दो रहेछु माखो? ल हेर्न आइज। ए गयो त। होइन, पल्टनमा छँदा दुश्मन मारेको मान्छेलाई माखो मारेन पो भन्छ त।
के मार्ने कुरा गरेका छौ?
ए रमणी, आइज यता बस, तँसँग कुरा गर्नु छ के?
हेर्न है केटी, हिउँद पनि लाग्यो, घरमा त बाले तेरो बिहे गरिदिन्छु पो भन्दैछन् त।
गर्न त गर, कस्तो हुँदो रहेछ बिहे, हामी पनि हेरौँ न।
मेरो बिहे भएपछि तँलाई कस्तो हुनु नि, जस्तो भए पनि मलाई हुन्छ नि।
ए साँच्चै बिहे पो त है, मलाई के थाहा त, बाजाको तालमा झ्याम झ्याम नाचौँला नि त।
ल केटीहरू, तिमीहरू बिस्तारै आउँदै गर, म चाहिँ गएँ है।
बाजामा चाहिँ मजाले नाच्नुपर्छ। बरु बाजा चाहिँ कस्तो ल्याउने हो? ल भन, कस्तो बाजा ल्याइदिउँ?
ल हेर, यो कुन काम पनि छैन, ढिलो हिँड्न नि जान्दैन भनेको यही हो। तँलाई कसले भन्यो बाजामा नाच्ने भनेर?
मलाई थाहा छ, जुन दिन मेरो गलामा माला पार होला त्यो दिन थाहा होला।
होइन, यसले भन्नु खोजेको के हो, राम्रोसँग सोध त।
तँलाई त कुकुर तिहारको दिनमा तेरो गर्दनमा माला लगाएको होइन मैले।
अब मङ्सिरको महिनामा तेरो गलामा पनि माला लगाउने हो मैले, बुझिस्?
ओ हेर त यसको हिम्मत, गाउँको चेलीबेटीलाई के भन्दैछ?
के भनिस् अहिले कुकुर, फेरि बुझ त। ओ मनिषा, यो कुकुरलाई एकछिन चोखो बनाइदे त।
के भनेको नि? ए हिम्मत छ भने साबुन पानी लगाएर शरीर मिच्दै न।
ओ शरीर मात्रै मिच्ने, मालिस गरिदिउँला नि। मनिषा पानी खान।
ए के गरेको तिमीहरूले? ए पक तिमीहरूलाई घर गएर बालाई भनिदिन्छु।
अझ कराउँछस्? देखिस्, अबदेखि हामीलाई जिस्काउनु त के, सिट ठाडो पारेर समेत हेर्न सक्दैन।
होइन यो कस्तो चलन हो? केटाले केटीलाई समात्यो भने, कुट्यो भने बलात्कारको नाम दिने, अनि केटीले केटालाई पिट्यो भने के भन्छन्?
हुतियारा नामर्द भन्छन्। यस्तालाई नै भगवान्ले केटाको रूप दिएर जन्म दिएका होला नि त।
ए म हुतियारा नामर्द, अरू नाम के छ भन् त? आज तैँले मेरो न्वारन गर।
नारायण गरौँ चाहिँ अलि आउँदैन, बरु श्राद्ध नै गरौँ।
कसको? हजुरबाउको?
हजुरबाबुको त नामै थाहा छैन, तेरो गर्छु नि है।
तँलाई मेरो नाम थाहा छ? आज मेरो होइन तेरो चाहिँ श्राद्ध गर्छु। ओम काले त्रिपन ताम, ओम काले त्रिपन ताम, ओम काले त्रिपन ताम।
भलाइको त जमानै छैन बा। कसै कसैलाई यसो नजिक बनाऊ भनेको झन् टाढा टाढा पो हुन्छन्। जा अब बिहे भइहाल्यो भने यसो जन्ती बढाउला भनेको यस्तो हालतमा पुर्याए।
होइन, कसले गर्यो तेरो यस्तो हालत?
कुरो गहिरो छ, ल हिँड घरै बसेर कुरा गरौँ। हिँड न हिँड।
ओहो, जुल्फेसँग झगडा परो भन्दा उल्टो खिसी उडाउलान्।
ओइ के भयो?
कुरो के भने अमर साहु, जङ्गलको बाटो आउँदै थिएँ, त्यो रुखको जरामा बाघ अड्केको रहेछ क्या।
बाघै?
त्यसलाई बचाउनु पर्यो भनेर त्यसको खुट्टा निकालेको थिएँ, मलाई त झ्याप्पै वन मान्छे आएर झम्ट्यो। हामी दुइटाको फाइट पर्यो, त्यसलाई चाहिँ मैले नाकै फुट्ने गरेर पचात्त दिएँ, त्यो भाग्यो, मलाई चाहिँ अलिअलि चोट लाग्यो।
है, तँ त त्यस्तो बहादुर पो रहेछस् त। बाबु, तेरो लागि एउटा कामको सिफारिस गर्ने जिम्मेवारी मेरो भयो। हेर।
ए हो र, अब मलाई काम त कति हो कति। युट्युबरलाई खबर गरेपछि सिधै भाइरल, अनि अस्ट्रेलिया अमेरिकाबाट बोलाउन थाल्छन् मलाई, पैसा त कति हो कति।
यस्तो बहादुर मान्छे विदेश गएर हुन्छ? यहीँ काम गर क्या।
कामको मात्रै होइन क्या, यसो सम्बन्ध पनि गाँस्ने कुरा गरौँ। अब सानो मैसाब जापानबाट आउँदैछिन् भन्ने सुनेको छु, यसो टेन्टेन मेन्टेन झ्याइ पार्ने हो कि?
के अरे, के भनिस् फेरि भन् त? जुल्फेका लपेटा खाएर निराश भएको स्यालले मेरी छोरी ताक्ने?
आजको दिन मेरो कस्तो रहेछ, जो पनि आउँछन् बजाउँछन् जान्छन्। के म मादल हो?
गरी खालायो खेती र पाती हिउँ चलायो माया र पिरत।
सधैँ कार्यकर्ताहरूको बिचमा हिँड्ने नेता आज एक्लै हिँड्दैछन् त। ओहो नेताज्यू नमस्कार।
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
खै के यस्तै छ, सबै ठाउँमा तपाईँहरूकै पावर चल्छ क्यारे।
भन्नुहोस् न, के गर्नु पर्यो मैले?
खासै पलायनै हुने काम त होइन।
ए, भन्नु न भन्नु, गरिदिइहाल्छु नि।
कुरा के भने नि, झोले बनेर तपाईँहरूको पछि हिँड्दा हिँड्दा के गर्न सकिएन, अब बिहे गर्नु पऱ्यो कि मैले?
त्यो त मेरो क्षेत्रभित्रको कुरो परेन हजुर, आफ्नै बिहा भएको छैन।
त्यही भएर पो कता बोका बनायो भनेको त यतै पो रहेछ।
मान्छेलाई 5 घन्टासम्म कुराउने, बोल्दिनँ तिमीसँग। निकाल तिम्रो हात, हेर न। ठुले दाइ तपाईँ?
चिन्यौ दादालाई?
ठुले दाइ पनि तपाईँलाई पनि नचिन्ने कुरा हुन्छ? अनि खै त चक्लेट?
तिमीलाई चक्लेट नखुवाउला?
थुक्क जिन्दगी जे गरे पनि नहुने। अब जिन्दगी बन्ने भयो भनेको त मेरा खपरा मकै भुटे पनि हुने, जे गरे पनि नहुने। राम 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 राम, केटीलाई त्यस्तो पो चाहिएको छ, सिधै अँगालो हाल्न पर्ने, आफू त सोझो मान्छे। ए खा भुक्के, अब एक्लै भुक। जितेर गई हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई हारेर गई।
आज जता गए पनि चुटै खाएको छु, यसको पनि चुटै खाइने हो कि फेरि? आ जे पर्ला पर्ला बोलाउँछु।
भुक्का, ओ भुक्का।
मरिसक्यो मान्छेलाई के बोलाउँछस् काले? ऊ जितेर गई या हारेर गई, माया जति सबै ठुलेलाई सारेर गई। मेरो खप्पर हेर्छस् खप्पर?
भन्न त भन्, के भयो?
सुन्छस्? सुन्न सक्छस्? म सबिनालाई खुब माया गर्छु। तर अब म के गरौँ भन् त? तँसँग डोरी छ, यो जनैले पनि काम दिएन। हाम्रो गाउँमा ठुलो भिड छ भने भन् त बरु, म मर्न चाहन्छु यार।
किन मर्ने हो? किन मर्ने? मलाई पनि त्यो अमरले त्यस्तै बनाएको छ। के म मरौँ? मर्ने होइन।
भुक्का, मलाई कुराउनु कुराएर कहाँ हराएको?
त नबोल मसित, जा त्यही ठुलेसँग गएर बोल।
किन नबोल्ने? आफ्नो गाउँको चेलीबेटी आफ्नो दाजुभाइहरूसँग नबोल्ने? लट्ठु, अर्कासँग हाँस्यो बोल्यो भन्दैमा शङ्का गर्ने, शङ्का गर्ने शङ्कालु हुन्छ, शङ्काले लङ्का जलाउँछ, बुझिस्? सबिना र मेरो साइनो भनेको दाजुबहिनीको साइनो हो।
मबाट ठुलो गल्ती भयो ठुलो दाई, माफ पाम।
ल यो सबिना तेरै हो, सम्हालेर राख। लट्ठु आइजा काले लट्ठु।
शङ्काले लङ्का जलाउँछ भन्थे, हो रहेछ। मेरो जस्तो शङ्का कसैले नगर्नु होला।